Hello, welcome back to my new day new vlog. दर्शन नमस्ते साथीहरू, नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शन नमस्ते फेरि पनि। र आज चाहिँ बिदाको दिन, म चाहिँ यता बाहिर आएको छु है। मौसम चाहिँ एकदम चिसो छ र घाम चाहिँ लागेको छैन है। अब आज बिदाको दिन र आजको दिन चाहिँ अब केही गर्ने कहीँ जाने प्लान रहेको छ। र धेरै दिनपछि चाहिँ म नयाँ भ्लग चाहिँ लिएर आएको छु साथीहरू है, भिडियो भ्लग युट्युबमा। किन भन्दा मेरो थोरै केही समस्या भएको थियो, मैले अघिल्लो भिडियोमा पनि भ्लगमा पनि जानकारी गराएको थिएँ है। र त्यही हो, अब चाहिँ कन्टिन्युज हुनेछ, हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला च्यानललाई, यही भन्न चाहन्छु। ल देख्न सक्नुहुन्छ साथीहरू, के होला त यो भ्लग बनाउने चिज, यो चाहिँ गोप्रो हो है। नयाँ गोप्रो किनेको छु मैले, चाहिँ हिजो चाहिँ अनबक्सिङ गरेको थिएँ र मैले चाहिँ भिडियो चाहिँ राखिनँ र अहिले एक्कासी मैले चाहिँ खोलेर तपाईँहरूलाई भिडियो चाहिँ भ्लगमा चाहिँ देखाएको छु। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, नयाँ गोप्रो हो। यसबाट पनि म नयाँ भ्लग चाहिँ गराउने छु र कस्तो हुन्छ म चाहिँ अन गर्न गइरहेको छु है। अन गर्नुपर्ने हुन्छ, मोड भन्ने रहेछ है, म अन गर्न जाँदैछु। ल फाइनल्ली चाहिँ अन भयो है साथीहरू, देख्न सक्नुहुन्छ। र मेरो अब यसबाट पनि म नयाँ भ्लगहरू भिडियोहरू चाहिँ बनाउने कोसिस प्रयास गर्नेछु है। कस्तो हुन्छ सुरुवाती नयाँ भ्लगहरू कन्टेन्टहरू भ्लगहरू बनाउने छु र कस्तो लाग्छ है भिडियो, राम्रो नराम्रो के कस्तो हुन्छ जानकारी दिनुहोला र माया गरिदिनु होला, साथ सपोर्ट र माया गरिदिनु होला। म चाहिँ बिगिनर हो है, सुरुवातमा चाहिँ के कस्तो कमी कमजोरी हुन्छ र नयाँ गोप्रोबाट बनाउने छु। म भिडियो चाहिँ साथीहरू म चाहिँ भिडियो चाहिँ सुट गर्न गइरहेको छु है। र चाहिँ साथीहरू फाइनल्ली चाहिँ मैले गोप्रोबाट चाहिँ भिडियो सुट गर्न गइरहेको छु अनि कस्तो लाग्छ चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है। 4K ultra हो, देख्न सक्नुहुन्छ, डिजिटल ओला रहेको छ। हेरौँ कस्तो हुन्छ है। किनेको छु, सायद के होला गेस गर्न सक्नुहुन्छ है र कमेन्ट गर्नुहोला है त। म देखाउन गइरहेको छु 1 2 3, के होला साथीहरू यो गोप्रो। फाइनल्ली मैले चाहिँ गोप्रो किनेको छु साथीहरू है, देख्न सक्नुहुन्छ। म यसबाट पनि भिडियो सुट गर्न जाँदैछु। फाइनल्ली साथीहरू म चाहिँ नुहाएर पनि रेडी भइसकेँ, नुहाइँदै गरेर अब चाहिँ कतै जाने प्रोसेस रहेको छ। आज होलिडेको चाहिँ नयाँ प्लान, हेरौँ के हुन्छ। ओके है गाइस, अब चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। हेरेको हेरै हामी हेरेको हेरै। ल साथीहरू म चाहिँ ल अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ साथीहरू है। आजको यात्रा स्टार्ट भइसक्यो है। साइकल, आज साइकलको भ्लगिङ सेकेन्ड भ्लग हो मेरो चाहिँ यो है, देख्न सक्नुहुन्छ। र मेरो यात्रा स्टार्ट भइसक्यो साथीहरू है। अब कहाँसम्म के हुन्छ कसो हुन्छ म चाहिँ सम्पूर्ण भिडियो अनि कहाँ जानेछु सबै म चाहिँ साइकल भ्लग मार्फत देखाउनेछु, हेर्नु होला कस्तो लाग्छ है। अन्तिम भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। बाइरोडको बाटोमा धुलो उडाउँदै यहाँ त राम्रै छ है, अगाडि चाहिँ एकदमै अफरोड छ, तर जानु त पर्ने हुन्छ। यात्रा जारी नै छ है। अब कति टाढा कहाँसम्म पुगिन्छ अब थाहा छैन है। अब हेरौँ, न्यु डे न्यू भ्लग हो र आज होलिडे पनि रहेको हुँदाखेरि घुम्नलाई एकदमै सहज वातावरण रहेको छ। घाम लागेको छ, बिहान चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ घाम लागेको छ र मौसम सफा पनि छ, अलिअलि धमिलो पनि छ है। तर पनि अब यात्रा जारी नै छ, हेरौँ के हुन्छ है। तर साइकलमा हिँड्दा चाहिँ अब अलिकति गाह्रो चाहिँ अलिकति बाटो साँघुरो हुनाले अलि आफ्नो ख्याल गरेर हिँड्नुपर्ने हुन्छ है। पछाडि अगाडि गाडी गुडेको हुन्छ, आफ्नो लाइन त समात्न पर्यो, आफ्नो ठाउँ त समात्न पर्यो, तर पनि अलिकति होसियारसित चलाउनु पर्ने हुन्छ है। यात्रा जारी नै छ, जारी नै छ। यो चाहिँ यहाँ चाहिँ सानो सिटी रहेछ, अनि म यो चाहिँ यहाँ मार्केट पनि रहेछ, कन्टिनेन्टो भन्ने, यता देख्न सक्नुहुन्छ है। फाइनल्ली चाहिँ म यो सिटीमा चाहिँ आइसकेँ है। अब यहाँबाट पनि अगाडि बढ्नुपर्ने हुन्छ, यात्रा जारी नै छ है। अब हेरौँ, अझै अगाडि बढ्नुपर्ने हुन्छ म है। अब हेर्दै गर्नु होला कसो हुन्छ है। यात्रालाई निरन्तरता दिने नै छु। भ्लग मेरो चाहिँ यो साइकलमा सेकेन्ड भ्लग हो है। म चाहिँ अब अगाडि बढ्नेछु। ओके, बाटो चाहिँ मिस्टेक आइसक्यो, म यता हो जानुपर्ने म है।
हेरेको हेरै हामी हेरेको हेरै। म त नेपाली हुँ। ए होइन, फिनान्स सर्भिस होइन, उता हो। रेड बाटो रहेछ है, यहाँ रातो कलर गरेको बाटो रहेछ। यहाँ चाहिँ सायद मान्छेहरू हिँड्ने है, मानिसहरू हिँड्ने बाटो होला यो छुट्टै। एकदम राम्रो रहेछ। यसैमा साइकल चलाइदिउँ न है, कस्तो हुन्छ। र म चाहिँ यहाँ आइसकेको छु अहिले चाहिँ है। यहाँ आएर चाहिँ हल्का रेस्ट गरेको अवस्था है। साइकल चाहिँ यहाँ राखेको छु। म चाहिँ 10 मिनट चाहिँ बस्नुपर्ने हुन्छ, 10 मिनट, अनि त्यसपछि फेरि भ्लगलाई निरन्तरता दिनेछु है, हेर्दै गर्नुहोला। यो चाहिँ पोर्चुगलमा भाका भन्छ है, गाई भन्छ, यहाँ इङ्ग्लिसमा चाहिँ काउ भन्छ। यो फार्म है क्या ठुलो रहेछ है। र यहाँ आइसकेको छु म। अब यहाँबाट पनि थप अगाडि बढ्नुपर्ने हुन्छ है, अझै यात्रा जारी नै छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15वटा गाई रहेछ है यहाँ चाहिँ। जर्सी गाई, जर्सी गाई हाम्रोतिर हुन्छ नि त, एउटैले दिन्छ होला 10-12 लिटरभन्दा बढी दुध है। र अब यहाँबाट फेरि अगाडि बढ्नुपर्ने हुन्छ म। ओके, म चाहिँ माथि टपमा जानेछु साथीहरू है। माथिको टपमा यो सिन चाहिँ कति राम्रो है, सो ब्युटिफुल। यहाँ पनि राम्रो ठाउँ रहेछ है, फोटोसुट गर्ने ठाउँ रहेछ। दामी दामी भ्युज छ यहाँको है, छुट्टै भाइब्स आएको छ। यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ फाइनल्ली यो ठाउँमा आइसकेँ। अब यहाँ केही समय बसिसकेपछि अनि फेरि अर्को ठाउँ जानेछु है। अझै म जानुपर्ने त माथि हो है, लेकैमा हो, माथि लेकमा हो। र यात्रा जारी नै छ। वाउ, फाइनली साथीहरू एकदमै नसोचेको नदेखेको ठाउँमा चाहिँ फाइनली म आइसकेँ है। देख्न सक्नुहुन्छ, वाउ सो ब्युटिफुल। फुलहरू पनि कति राम्रो राम्रो है, पानीको छालहरू, पानीको फोकाहरू देख्न सक्नुहुन्छ है। वाउ, सुन्दर ठाउँ रहेछ है, एकदमै आइरहने, बसिरहने, घुमिरहने ठाउँ रहेछ। आनन्द है, फुलबारी जस्तो मौसम ठाउँ है। मौसम पनि एकदमै राम्रो रहेको छ आजको है। फाइनल्ली म चाहिँ अब घर जानुपर्ने हुन्छ है। र अहिले मेरो भ्लग, मेरो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। फेरि नेक्स्ट टाइम नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित अहिले छुट्टिन चाहन्छु। च्यानललाई हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। Take care, all the best, subscribe the bell icon. Thank you for watching. Jay Nepal.